दीक्षित गर्ने भनेर भन्नुभयो नि, एकदमै राम्रो काम हो। नयाँ पुस्तालाई बिचराहरू अब नेपाली भाषा पनि जान्दैन, त्यो उनीहरूको दोष होइन, तर कमसेकम आफ्नो इतिहास त जानोस् न। मेरो बाबु जस्तै 1930मा भर्ती गर्नेले एक बिस्टिन मात्रै भात खाएर, त्यति मात्र होइन, हवाईजहाज आयो बस्यो, 50 कदम नआयो उत्तर, 50 कदम नआयो पश्चिम, पूर्व पश्चिम गरेर 4जना सिपाहीले हवाईजहाजलाई ढाँडो गरेर सेन्ट्री गरेर बसेको, हवाईजहाज हेर्नु पनि नपाउने त्यस्तो अवस्थामा बसेको कथाहरू उनीहरूले थाहा पाउनु पर्यो। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको कुराहरूको बारेमा थाहा पाउनु पर्यो। र नयाँ पुस्ताले समेट्नु जुन भन्नुभयो नि, त्यो एकदमै जरुरी छ। र अर्को चाहिँ साँच्चै नै यो के अरे उसँग तपाईँहरूको मागलाई चाहिँ यो उसले के अरे सत्याग्रहले बिगारेको भए तपाईँहरू बसेर छलफल गर्नु सानो समूहमा। सानो ज्ञानराज मलाई लाग्छ त्यस्तो मूर्ख मान्छे होइन, ज्ञानराज के भने इमोसनल छ, एकदमै इमोसनल छ। ज्ञानराज जस्तै दुई चारजना, तपाईँहरू जस्तै दुई चारजना गएर इन हाउस छलफल गर्नुहोस् न। धेरै भए तपाईँहरू दुई तिन जिल्लाको मान्छे हो, को के खान्छ कहाँ छ सब थाहा पाइदिन्छ नि। तर यसरी बिचमा बसेर छलफल गऱ्यो भने आखिर अब्जेक्टिभ त एउटै त हो नि, त्यो छ। अनि अर्को चाहिँ यो बिएफपिएस, म तपाईँहरूको जस्तै म पनि गफ गर्छु। म अमेरिकामा 4 महिना बसेँ। 4 महिनामा बिहान 5 बजेदेखि राति 11 बजेसम्म दिनभरि बिएफपिएस, दिनभरि फलाना पुन भनेर सुन्छु, फलाना थापा भनेर सुन्छु, फलाना चामलिङ भनेर सुन्छु, फलाना गुरुङ भनेर, सबै बहिनीहरूले एकदमै त्यो नेपालको टिपिकल बाहुनीहरूले बोलेको भन्दा शुद्ध नेपाली। मलाई त खुसी लाग्यो, मलाई त साह्रै खुसी लाग्यो। बिएफपिएसले यस्तो राम्रो काम गरिराखेको छ, देश विदेशको कुन पल्टनमा कुन गोर्खा मेजर फेरि यो कसको प्रमोसन भयो, को आयो के भयो, सबै कुरा देखाउँछ। बिएफपिएसले हाम्रो नेपालको भाषाको त्यो 24 घन्टा सेवा गरिराखेको छ। त्यो त मलाई 4 महिना त्यहाँ बस्दा थाहा भयो, यहाँ त अरू अरू सुन्छु। त्यस कारणले धेरै कुराहरू छ के भन्नु त धेरै मन लाग्छ। 38 वर्षसम्म मैले यसरी बोलेरै बिताएँ, रिटायर भएँ, तैपनि बोल्नुपर्ने स्थिति हुन्छ। आउनुहोस्, उपस्थित हुनुहोस्। तर मलाई चाहिँ वक्ताको रूपमा भन्ने थाहै थिएन, अहिले थाहा पाएँ, अहिले थाहा पाएँ। हिरेन्द्र लाला आउँछ, फलाना इतिहासकार आउनुभयो, प्राध्यापक डाक्टर आउँछ भनेर भन्नुभयो। उहाँहरू वक्ता हो भने मलाई थाहा थियो, तर मलाई वक्ताको रूपमा नभन्नुभएको हुनाले मैले धेरै बोल्नु तयार गर्नु सकिनँ, यो सुनेर मात्रै हो। तर थाहा पाएको कति बोल्थेँ कति बोल्थेँ त्यो पनि भएन। त्यस कारण तपाईँहरूको यो उसलाई प्रयत्नलाई, तपाईँको प्रयासलाई म चाहिँ छड्के सलाम दिन्छु। है, लाउरेको छोरा भएकोले म नि लाउरे गुरुहरूले नै मलाई पढाएको हुनाले मलाई परेड खेल्नु आउँछ, टेन्सन भन्नु आउँछ, आजीबार भन्नु आउँछ, राइटन भन्नु आउँछ। त्यस कारणले म तपाईँहरूलाई छड्के सलाम गर्छु। तपाईँहरूको प्रयास हो, जसले काम गर्छ उसले अबगाल अब्जस्त पाउँछै पाउँछ। तपाईँहरूको गोजीको पैसाले काम गर्नुहुन्छ, तपाईँहरूको समय निकाल्नुहुन्छ, अबगाल पाउनुहुन्छ, तर यसको परिणाम चाहिँ पछि राम्रो भयो भनेदेखि त्यस बेला तपाईँहरूको नाम इतिहासमा रहन्छ। यति बुझेर गर्नुहोस्। तपाईँहरू चाहिँ उमेरको हैसियतले अलिक सानै भए पनि अब 10 गुरु, 47 गुरु, 57 गुरु सबै है।
38 गुरु, 38 गुरु, 38 गुरु, म 10 गुरु।
महेन्द्रजी कति 38 गुरु, सबै उमेरको हिसाबले सानो हुनुभएको हुनाले म कमसेकम 2 वर्ष अगाडि जन्मेको हुनाले र लाउरेकै छोरा भएको हुनाले यो भने यो अङ्ग्रेजीमा उल्था गर्ने त होला नि, राम्रो अङ्ग्रेजीमा उल्था गराएर अङ्ग्रेजलाई नै एडिट गराएर हाम्रो नेपाली अहिलेको पुस्ता त ठिक छ, अहिलेको पुस्ता त अङ्ग्रेजी पुग्छ, उल्था गरेर राम्ररी अब को कोलाई बाँड्नुपर्ने, को को डकुमेन्टेसनमा राख्ने त्यो गर्नुहोस्। र गेसोको म एउटा शुभचिन्तक हुँ कि त्यो फलाना पनि गेसोसँग गएर भ्याएछ भनेर चाहिँ नभन्नुहोस्। एक कप चिया खाइयो, त्यो त खाएकै हो, त्यो त खाएकै हो, तर त्यो त 2 घन्टा बस्दा पाउने कुरा नै हो। पल्टनी भाषामा भने त्यो चाहिँ हाम्रो पाउदर नै हो। ल धन्यवाद। नो नो नो, खाजा पर्दैन, खाजा खानु अर्को कार्यक्रममा, खाजाले पर्खिने यही होइन, खाजा त यही हो त। धन्यवाद, नमस्कार।